अब स्थानीय तहको निर्वाचनको उपनिर्वाचनको परिणाम आइसकेको छ। अब यो निर्वाचन सुदूर ताप्लेजुङदेखि दार्चुलासम्म, मधेसको तराईको भूगोलको झापादेखि कञ्चनपुरसम्म, राजधानी उपत्यकादेखि लिएर मधेससम्म निर्वाचन थियो र यसको परिणामले स्वाभाविक रूपमा विविध विश्लेषणहरू गर्ने, आगामी दिनको लागि अहिलेको विद्यमान सन्दर्भको लागि केही समीक्षा गर्ने सन्दर्भमा यो विशेष रूपले महत्त्वपूर्ण छ। पहिलो कुरो त यो निर्वाचनमा जाँदै गर्दाखेरि नेपाली काङ्ग्रेस पार्टीले कुनै पनि निर्वाचन, चाहे राष्ट्रिय निर्वाचन होस्, चाहे उपनिर्वाचन, केन्द्रीय प्रधानमन्त्री बनाउने गरी नै हुँदै गरेको महाअनुष्ठान होस् या सानो चुनाव, हरेक चुनावलाई विशेष महत्त्वका साथ लिन्छ। कुनै पनि चुनावमा सम्भव भएसम्म आफ्नो पार्टीको तर्फबाट राख्ने इफोर्ट कुनै पनि चुनावलाई खेलाँचीको रूपमा, हलुकाको रूपमा नलिकन सिरियसली लाग्छ। यो पटक निर्वाचनमा छोटो समयको बिचमा हामी तयारीमा थियौँ, यद्यपि खास गरी तिहार पछाडि पार्टीको यो चुनावलाई संयोजन गर्ने जिम्मेवारी मलाई सुम्पिए पछाडि, पार्टीले निर्णय गरिसके पछाडि हामी राम्रो ढङ्गको तयारीमा लाग्ने प्रयासमा लाग्यौँ। पार्टीको सबै आदरणीय साथीहरू यस बिचमा सम्भव भएसम्म सबै जुट्नुभयो र परिणाम आउँदै गर्दाखेरि यसले दुई तिनवटा कुराहरूको सन्देश पनि दिएको छ। परिणामलाई लिएर हामीले यसको प्रारम्भिक समीक्षाको हाम्रो धारणा पनि सार्वजनिक गरिरहेका छौँ। यसको विशद छलफल गरेर, केसरा केसरामा छलफल गरेर कुन भूगोलको, कुन वडाको, कुन चुनावमा अघिल्लो गणित, पछिल्लो गणित र त्यसमा रहेका कमजोरी के रहे, उपलब्धि हुँदै गर्दा कसरी भयो, घुम्दै गर्दा कसरी घुम्यो भन्ने कुरा हामी टोटल डेटासहित हाम्रो सचिवालयले सबै तयारी गरिरहेकै छ। अहिले प्रारम्भिक रूपमा भन्दै गर्दाखेरि पहिलो कुरो त एउटा लोकतान्त्रिक प्रक्रियामा उपनिर्वाचन हुँदाखेरि पनि यो प्रक्रियामा मतदाताको उत्साहपूर्वक सहभागिता र सहभागितासँगै दिएको परिणामबाट मुख्य राजनीतिक दलहरूलाई दिएको मत जुन छ त्यसले यो प्रणालीप्रतिको विश्वास, यही प्रणालीको मार्फतबाट समुन्नतिको सन्दर्भमा गति लिनुपर्छ भनेर दलहरूलाई घचघच्याएको, जनादेशलाई पुनर्ताजगी गरेको, अघिल्लो चुनावको बेलाको ताजगी गरेको सन्दर्भमा हामीले बुझेका छौँ। नेपाली काङ्ग्रेस पार्टीले यो चुनावमा कहाँ कमजोरी भयो त्यसको पनि समीक्षा गर्दैछ, के उपलब्धि भयो त्यसलाई पनि विश्लेषण गर्दैछ। प्रारम्भिक रूपमा भन्दै गर्दा यसलाई हामीले उत्साहवर्धक रूपमै लिएका छौँ, उत्साहकै रूपमा लिएका छौँ, सकारात्मक रूपमा लिएका छौँ र सन्तोषजनकै हामीले मानेका छौँ। यद्यपि सिधासिधी गणितमा जाँदै गर्दाखेरि 44वटा स्थानमध्येमा नेपाली काङ्ग्रेस पार्टीबाट त 27वटा स्थान थियो निर्वाचित भएको, अहिले त केवल 19 आयो भनिरहँदै गर्दा सिधा गणितको व्याख्या गर्दा अघिल्लोचोटिभन्दा कम विजय भएको देखिन्छ। तर 44वटामा 19 सिट पनि 43.18% चाहिँ नेपाली कङ्ग्रेस पार्टीले जितेको अवस्था हो। 43.18% स्थानमा विजय हासिल गर्दै गर्दाखेरि पनि नेपाली काङ्ग्रेस पार्टीले तात्कालीन चुनावको मनोविज्ञान, परिस्थिति, त्यस बेलाका समीकरण र अहिलेको परिस्थिति, मनस्थिति र समीकरणलाई हेर्ने हो भने गुणात्मक रूपले यो महत्त्वपूर्ण छ। किनभने हामी 79को निर्वाचनमा जाँदै गर्दा कहीँ माओवादी पार्टीसँग गठबन्धन गरेर लडेका थियौँ, कहीँ माधव नेपालज्यूसँग हाम्रो समीकरण थियो, कहीँ मधेस केन्द्रित दलसँग थियो होला, कहीँ बाबुराम भट्टराईज्यूको दलसँग थियो होला। त्यसैले त्यो चाहिँ परिणाम गठबन्धन गरेर प्राप्त भएको 27वटा सिट भन्दा गठबन्धन नगरीकन एकल रूपमा प्राप्त गरेको 19 सिट विशेष रूपले महत्त्वपूर्ण छ।